तेह्रथुमको फेदाप गाउँपालिकामा कृषकहरूलाई सिंचाई गर्न सहज होस् भनेर पालिकाको साझेदारीमा 5वटा पक्की कुलो निर्माण भएका छन् भने अरू 3वटा निर्माण हुने प्रक्रियामा रहेको पालिका अध्यक्ष केशव प्रसाद भेटवालले बताउनुभयो।
साना सिँचाइबाट हामी करिब करिब 50 लाखको हाराहारीमा हाम्रो साझेदारी अनुसार अहिले 5वटा कुलाहरू बनिसकेको अवस्था छ भने 3टा कुला आगामी सिँचाइका कुलाहरू बनिने भनेर कार्यक्रममा गइराखेको छ। त्यसमा साझेदारी हो।
फेदाप गाउँपालिका वडा नम्बर 5 इसिबुमा फेदाप गाउँपालिका, प्रदेश सरकार, संघीय सरकार र स्विस सरकार विकास सहयोग र स्थानीय जनसहभागिताबाट पक्की कुलो निर्माण भएको छ। कुलो निर्माण भएपछि प्रशस्त सिंचाई गर्न सकिने ढाँडे आम्बोटे कुलो सिंचाई जल उपभोक्ता संस्थाका अध्यक्ष पुण्यप्रसाद भेटवालले बताउनुभयो।
अब यहाँ अहिले चाहिँ परम्परागत हामी धान खेती मात्रै गर्दैथ्यौँ। अब अहिले यो कुलो निर्माण भएपछि यसमा पानी बाह्रैकाल चल्ने भएको हुनाले मानिसहरू चाहिँ अब यहाँ अलैँची खेतीतिर जागरुक भइराखेका छन्। अनि गहुँ बाली हिउँदे सिँचाइ नभएर तोरी, गहुँ, आलु जस्ता बालीहरू चाहिँ वञ्चित भएका थिए। ती बालीहरू पनि अबको सालदेखि यहाँ लाग्नेवाला छन्। हामी जम्मा यहाँ यो कुलाले लाभान्वित 40 घर धुरी छौँ। यो कुलो पहिला नबनुन्जेलसम्म चाहिँ अर्काका कुलाहरू लडाउन जानु पर्थ्यो, पानी राम्ररी ल्याउन सकिँदैन थियो। अनि पानी चाहिन्थ्यो, पानी चाहिँदाखेरि पनि अगाडिकाले नसकी पछाडि ल्याउने कुरो थिएन, किनभने उनीहरूले यता सानो पानी हुन्थ्यो, त्यो पानी कुलाको समस्याले गर्दा आउँदैन थियो। स्रोत भएर पनि कुलो थिएन। अब अहिले चाहिँ स्रोत भएको छ। हामीले प्रत्येकले आफ्नो आफ्नो हिसाबले खेतबारीमा जाने पोइन्टहरू राखिरहेका छौँ। त्यो पोइन्टबाट पनि पानी अछिन्न उब्रिएर अगाडि बढिरहन्छ। त्यसले गर्दाखेरि खेती गर्नलाई पहिलाको जस्तो लडाइँ झगडा बाजा बात चाहिँ गर्नुपर्ने अवस्था हुँदैन। त्यसको चाहिँ अन्त्य भएको छ, सिँचाइको सुविधा भएको छ। यो कुलो बनेपछि चाहिँ प्रशस्त पानी कुलामा आउने बनेको छ।
कुलो निर्माणको लागि फेदाप सरकारको 20%, प्रदेश सरकारको 20%, संघीय सरकारको 20%, स्विस सरकारको 30% र स्थानीय जनसहभागिताको 10%मा कुलो निर्माण गरिएको संस्थाका सचिव भरत उप्रेतीले बताउनुभयो।
यो कुलोको चाहिँ हाम्रो प्रमुख साझेदारी भनेको स्विस सरकार साना सिँचाइ कार्यक्रमको सहयोग रह्यो। त्यसमा 30% सहयोग र व्यवस्थापकीय सहयोग चाहिँ साना सिँचाइको रह्यो। सङ्घीय सरकारको 20%, प्रदेश सरकारको 20% र हाम्रो स्थानीय तह फेदाप सरकारले स्विस सरकारसँग समन्वय गरेर 20% बजेट, स्थानीय जनश्रमदानबाट 10% गरेर 100% साझेदारी अथवा सहयोगमा काम सम्पन्न भएको छ। हाम्रो फेदाप सरकार फेदाप गाउँपालिकाबाट पनि 20% साझेदारी भएको हो। यो कुलो बन्नुभन्दा अगाडि धेरै खेतहरू बजिएको थियो, पानी समस्या थियो, कुलोमा गाउँलेहरूको झैझगडा हुन्थ्यो, पानी पालो बाँधेर गर्नुपर्थ्यो, खडेरी यस्तै हो, घाम बढी लाग्ने, अहिले अब मुहानहरू सुक्ने छ होइन। र अहिले कुलो बनिसकेपछि अब अहिले हेर्नु निकै खुसी छन्, हर्षित छन् किसानहरू। बाँझेका खेतहरूमा बिउ राखेका छन् योचोटि किसानहरूले, खुसी छन्, हर्षित छन्। उत्पादन स्वभावैले बढ्छ यहाँ। र धान मात्रै हुन्थ्यो, अहिले मकै ब्यासी, यो ब्यासी खेत हो, यसमा मकै पनि रोप्ने गरेका छन्। धेरैजनाले गहुँ अर्को सालबाट हामी गहुँ रोप्नुपर्छ भनेको छ र उता पर गाउँतिर पनि पुगेको छ। यो कुलो चाहिँ पर आमोटेसम्म पुगेको छ, कुलोको नामै ढोडे आमोटे छ होइन। हाम्रो यहाँ चाहिँ अलिकति औलो क्षेत्र भएकाले आँप लिचीको एकदमै राम्रो सम्भावना छ, एकदम राम्रो फल्छ, केरा खेती पनि एकदम राम्रो हुन्छ। र यो पानी पुगेपछि प्रशस्त सिँचाइ भयो। अहिलेसम्म त्यो ज्ञान थिएन अथवा पानीको समस्या हरेक थियो यहाँ। अब अहिले पानी आइसकेपछि धेरैजनाले लिची र आँपको बिरुवाहरू रोप्दै हुनुहुन्छ। किसानहरूको यो उत्सुकताले चाहिँ धेरै राम्रो देखिएको छ। नभए त उपाय नै थिएन, पानी नै थिएन, यहाँ खानलाई समस्या, वस्तुभाउलाई खुवाउनलाई समस्या हरेक थियो। अहिले वस्तुभाउहरूलाई पनि यही खुवाउँदै हुनुहुन्छ धेरैजनाले। यो कुलो घर मान्छेहरूको घर मासतिरसम्म पुगेको छ, यसो पाइपले तानेर त्यतैबाट खुवाउँदै हुनुहुन्छ होइन। धेरै सहयोग चाहिँ पुगेको छ।
आकाशे पानीको भरमा खेतीपाती गर्नुपर्ने किसानलाई कुलो निर्माणले आवश्यकता अनुसार बाली लगाई उत्पादनमा वृद्धि हुने भएको छ। कुलो निर्माणले धान, मकै, गहुँ, आलु, तरकारी, फलफूल लगायतमा सिंचाई गर्न सहज हुने भएको स्थानीय कृषकको भनाइरहेको छ।
पहिलो प्राथमिकता धान, गहुँ खेती, तोरी खेती, आलु, सब्जीहरू भनौँ न, सब्जीको उत्पादनहरू अब यसो दाल साल यो के अरे मुला भन्छ, सागपात, धनियाँ, सिँचाइ भनेको जेलाई पनि चाहिने रहेछ। त्यस कारणले अब मुख्य प्राथमिकता धान खेतीलाई नै हो सबैभन्दा ठुलो कुलो चाहिने। अब यो कुलो बनेकामा धेरै धेरै खुसी छु। म पनि हाल चाहिँ झापा बस्दै आउँदै गर्दै थिएँ, तर पनि मैले यहाँ जग्गा छोडेकी छुइनँ। बर्खा बर्खा म जहिले आएर यहाँ खेती चाहिँ मैले पहाडको माया मारेकी छुइनँ। यसमाथि कुलो बन्यो, कुलो बनेका उसमा मलाई धेरै खुसी लागेको छ। म अहिले खेती राम्ररी नै गर्नेछु। आखिरी झापा पनि एक दिन गएर एक दिनमा आइपुगिहालिन्छ। यहाँबाट पनि उत्पादन गरेर झापा लगेर खाँदैछु। अब सकेको भनौँ न धान खेती, यस्तै मकै, तोरी खेती, अब गहुँ लाउँदा गहुँ पनि हुन्छ, सागसब्जी अलिअलि आफूले सामान्य गर्ने गरेका छन्। अब जसले पहिले कुलो फिर्काएर ल्यायो उसैले लाउँछ, तछाड मछाड हुन पाउँदैन। कुलाको मनहरू पनि ठ्याक्क ठ्याक्क मिलाएर आफ्नो आफ्नो उपभोक्ताको खेत खेतमा मिलाएर राखिदिएको छ। धेरै खुसी लागेको छ।
यो कुलो भर्खर बनेर आउँदैछ। अहिले चाहिँ हामी तोरी छर्थ्यौँ, अब धान खेती त्यस्तै थियो, अर्थोकहरू हाम्रो यो फलफुलहरू त्यस्तो उस्तो चाहिँ केही थिएन। अब यो राम्ररी चलिराखेछ भने केही लाउँला केही गरौँला नि भन्ने छ। यसो लिचीहरू आँपहरू त्यस्तै उस्तै अब हिउँदको बेला चैत वैशाखमा त तिनीहरूलाई पनि पानी चाहिन्छ, यताउता त्यस्तै गरौँला भन्ने छ। अब अहिले त झन् अब यो कुलो बनिसकेपछि सिँचाइलाई सहज हुन्छ भन्ने आश छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।